सो हामीले आफ्नो मोबाइलको प्रोटेक्सन अथवा विभिन्न फोल्डरहरूलाई सुरक्षित राख्नको लागि आफ्नो मोबाइलमा विभिन्न लक स्क्रिनहरू अप्लाई गरेको हुन्छौँ। र आज म तपाईँहरूलाई यस्तै 5वटा लक स्क्रिनहरूको बारेमा बताउँछु जुन लक स्क्रिनहरू प्ले स्टोरमा सिम्पली एभाइलेबल छ र त्यो लक स्क्रिनहरू तपाईँले आफ्नो मोबाइलमा एप्लाई गर्नुहुन्छ भने तपाईँको लक स्क्रिन कसैले पनि खोल्न सक्ने छैन भन्ने यो मेरो ग्यारेन्टी रहेको छ। र यो जुन जुन साथीले यो भिडियो अन्त्यसम्म हेर्नुहुन्छ त्यो साथीहरूको लागि एउटा वेबसाइटको बारेमा बताउने छु, जुन वेबसाइटबाट तपाईँले सिम्पली मोबाइल डाटा अथवा वाइफाई अन गरेर तपाईँले घरमै बसी बसी अर्न गर्न सक्नुहुनेछ। सो हेलो फ्रेन्ड्स, म करण र तपाईँहरू हेर्नुहुन्छ technical tag YouTube channel. So च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनुहोस्। सो हाम्रो पहिलो लक स्क्रिन रहेको छ, जुन लक स्क्रिन बेसिकली फिगर बनाउन अथवा सिम्पली केरिरहन मन लाउने साथीहरूलाई यो एप्लाई गर्दा धेरै राम्रो हुनेछ। सो तपाईँले यसलाई सिम्पली प्ले स्टोरबाट ह्यान्ड राइटिङ लक स्क्रिन भनेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरिसकेपछि यसलाई सिम्पली सेट गरी यसमा आफ्नो लक तपाईँले यहाँ सेट गर्नुपर्ने छ र तपाईँले यहाँ सिम्पली ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। सो ब्याकग्राउन्ड चेन्ज गरिसकेपछि तपाईँले यहाँ यसको लाइनहरूको पनि लिमिटहरू सेट गर्न सक्नुहुनेछ। अबको लक स्क्रिन एक्ज्याक्ट टाइमसँग रिलेटिभ रहेको छ, जुन लक स्क्रिनलाई एप्लाई गरिसकेपछि तपाईँको लक स्क्रिनमा रहेको पासवर्डै टाइम हुनेछ। सो तपाईँले देख्न सक्नुहुन्छ अहिले 3:02 गइसकेको छ। अब यसको लक नै पासवर्ड नै 3:02 हुनेछ। सो तपाईँले देख्न सक्नुहुन्छ अहिले 3:02 गएको मैले पासवर्ड हानिसकेको छु। सो लक खुलिसकेको छ। सो तपाईँले पनि यसलाई आफ्नो मोबाइलमा सेट गर्नको लागि सिम्पली प्ले स्टोरमा गएर तपाईँले करेन्ट टाइम पासवर्ड भनेर डाउनलोड गर्न सक्नुहुन्छ र अनि आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुन्छ। अब हाम्रो अर्को लक स्क्रिन रहेको छ, जुन लक स्क्रिन मलाई बेसिकली एकदम राम्रो लाग्यो, जुन लक स्क्रिनमा तपाईँले सिम्पली आफ्नो मोबाइलमा भोइसले लक खोल्न सक्नुहुनेछ। सो भन्नुको मतलब तपाईँले आफूले बोलेर लक स्क्रिनहरू तपाईँले खोल्न सक्नुहुनेछ। सो तपाईँले पनि यसलाई पनि सिम्पली प्ले स्टोरबाट भोइस लक स्क्रिन भनेर डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँले यसलाई सेट गर्न सिम्पली आफ्नो भोइस राख्नुपर्नेछ र भोइस पासवर्ड राखिसकेपछि तपाईँले सिम्पली यहाँ रिकभरी पासवर्डहरू पनि राख्न सक्नुहुनेछ र यो तपाईँले आफ्नो मोबाइलमा सेट गर्न सक्नुहुनेछ। सो यो लक स्क्रिन, जुन lock screen basically lock screen होइन, त्यही पनि मैले यसलाई लक स्क्रिन नै मानेको छु। यो लक स्क्रिन तपाईँले आफ्नो मोबाइलमा एप्लाई गर्नुहुन्छ भने तपाईँले थाहा पाउन सक्नुहुनेछ कि तपाईँको मोबाइल कसले खोल्यो भनेर तपाईँले थाहा पाउनुहुनेछ। सो तपाईँले यसलाई सिम्पली प्ले स्टोरमा गई हु टच my phone भनेर डाउनलोड गर्नुहोस् र डाउनलोड गरिसकेपछि यहाँ पावरको बटन देख्न सक्नुहुन्छ, यसलाई अन गरिदिनुहोस्। अन गरिसकेपछि तपाईँको मोबाइलमा यो सेट भइसकेको छ र अब तपाईँले यसलाई देख्न सक्नुहुन्छ कि अब तपाईँको पासवर्ड कसैले पनि यसले बिगारिदियो भने यसले सिधै फोटो खिचिदिनेछ र तपाईँलाई देखाइदिनेछ। सो तपाईँले यसबाट कुनै केटी अथवा गर्लफ्रेन्डको पनि फोटो खिच्न सक्नुहुन्छ। सो यसको लागि तपाईँले एउटा लाइक त बन्छ। र अब हाम्रो टप 5मा परेको लक स्क्रिनको बारेमा धेरै जसो युट्युबरहरूले बताइसकेका छन् र यो लक स्क्रिन आफ्नो मोबाइलमा एप्लाई गर्नुभयो भने तपाईँको लक स्क्रिन कसैले पनि खोल्न सक्ने छैन भन्ने यो मेरो ग्यारेन्टी रहेको छ। र तपाईँले यो लक स्क्रिन सिम्पली प्ले स्टोरमा गएर टच लक स्क्रिन भनेर तपाईँले सर्च गर्नुभयो भने तपाईँले माथि नै पाउन सक्नुहुन्छ। सो तपाईँले यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र इन्स्टल गरिसकेपछि तपाईँले सिम्पली यसलाई ओपन गर्नुहोस् र ओपन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ दुईवटा फोटो देखिएको छ। त्यो दुईवटा फोटोमध्ये एउटालाई क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँले थाहा हुनु पऱ्यो कि तपाईँले कहाँ टच गर्नुभएको छ भनेर। सो तपाईँले यहाँ चारचोटि टच गर्नुहोस्। सो टच गरिसकेपछि देख्न सक्नुहुन्छ यो हाम्रो मोबाइलमा यो लक स्क्रिन सेट भइसकेको छ। र अब तपाईँको लक स्क्रिन सिम्पली पासवर्ड हानिसकेर खोले पनि यो लक स्क्रिन देखिनेछ र यो लक स्क्रिन खोलिने छैन। एकछिन
रुको जरा, सबर करो।
घरमै बसेर अन गर्ने होइन। सो अन गर्नको लागि तपाईँले यही भिडियोको डिस्क्रिप्सनमा जानुहोस् र त्यहाँ हनिगेन भनेर लेखिएको छ, त्यो लिङ्कलाई तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको इमेल आइडी र पासवर्डले भेरिफिकेसन गर्नुहोस्। भेरिफिकेसन गरिसकेपछि तपाईँको अब इमेल आइडीमा त्यसै तपाईँले सिम्पली जुनसुकै पनि अनलाइन भिडियो अथवा अनलाइन गेम खेल्नुहुन्छ भने तपाईँको मोबाइलमा सिम्पली अन भइरहनेछ। सो I hope कि तपाईँलाई यो भिडियो मन पर्यो होला र तपाईँलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस् र भिडियोलाई सेयर पनि गरिदिनुहोस्। सेयर गरेर नै नलेज बढ्छ। सो आजलाई यति नै। Have a good day.